नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक द्वन्द्व कलहको बारेमा चिरफार गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी भित्र बामदेव गौतमको नाम राष्ट्रिय सभाको सदस्यको लागि सचिवालयले सिफारिस गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गर्नुभएको छ र भन्नुभएको छ युवराज खतिवड़ालाई नै निरन्तरता दिन्छु। अब के होला त नेपाल कम्युनिस्ट पार्टीभित्र? आज दिनभरि नेपाली राजनीतिमा निकै चर्चा परिचर्चा र बहस भयो। शीर्ष नेताहरू एकै मञ्चमा उपस्थित हुनुभयो, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड माधव कुमार नेपाल। तर उहाँहरूले युवराज खतिवड़ा र बामदेव गौतमको बारेमा हिजो भएको निर्णयको बारेमा एक शब्द पनि बोल्नु भएन। यसबारेमा आजको कार्यक्रममा हामी गहिरामा गएर समीक्षा गर्दैछौँ र निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको बचाउ गर्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभएको छ बाहिर जे जति आयो यो टेप प्रकरणमा उहाँ निर्दोष हुनुहुन्छ भनेर उहाँले सङ्केत गर्नुभएको छ। वास्तविकता के हो त टेप प्रकरणमा? 70 करोड कमिसन काण्ड जसरी अहिले चर्चाको शिखरमा छ, जताततै छानबिन हुनुपर्छ भनेर माग भइरहेको छ, अख्तियारले छानबिन सुरु गरिसकेको छ, तर प्रधानमन्त्रीले त्यो टेप सही नभएको सङ्केत गर्नुभएको छ। आवाज कसको हो त त्यो? यसबारेमा आगामी दिनमा हामी विशेष चर्चा गर्नेछौँ, बहस गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र जसरी यतिखेर राष्ट्रिय सभामा बामदेव गौतमलाई कि युवराज खतिवड़ा भनेर चर्चा चलिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा कस्तो कदम चाल्नु होला त, उहाँको रणनीति के छ त, यसबारेमा कुराकानी गर्नको लागि आज हामी नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू।
धन्यवाद ऋषिजी।
नेपालमा कोरोना भाइरस कसैलाई भएन होइन?
एकजनामा पोजिटिभ देखिएको थियो। अहिलेसम्म हामीले 218 जनाको परीक्षण गर्दा त्यो पनि 10 दिन हामीले उपचार गरेपछि त्यो पनि नेगेटिभमा गयो र अहिले नेपालमा यो भाइरसबाट प्रमाणित भएको कुनै पनि व्यक्ति छैन।
त्यस भए नेपालमा अब कसैलाई पनि कोरोना भाइरस छैन, ढुक्क भएर नेपाली जनताले काम गरे हुन्छ, समस्या छैन।
छिमेकमा र विश्वका धेरै ठाउँहरूमा यो फैलिराखेको हुनाले ढुक्कले बस्ने कुरा त रहेन। आवश्यक सावधानी र त्यसको आन्तरिक तयारीमा त हामी छौँ, तर नेपालमा अहिलेसम्म यो रोगबाट आक्रान्त भएको व्यक्ति छैन। यो चाहिँ बहुत ढुक्कले भन्न सकिन्छ।
तपाईँले चीनबाट नेपालीहरूलाई ल्याउनु भयो, उद्धार गर्नुभयो, तर दक्षिण कोरियाबाट पनि अब नेपालीहरूलाई ल्याउनुपर्छ भनेर धेरैले भनेका छन्। त्यसको लागि तपाईँहरूले सबै कामहरू पुरा गरिरहनु भएको छ? दक्षिण कोरियाबाट मान्छेहरू आइरहेछन्?
दक्षिण कोरिया लगायत अरू मुलुकहरूमा पनि यो विषयमा रोगहरू जहाँ जहाँ फैलिएको छ, सङ्क्रमित भएको ठाउँहरूमा प्रश्नहरू उठेका छन्। हामी त्यसको आवश्यक निदानका लागि लागिराखेका छौँ। अहिले नै ल्याइहाल्नुपर्छ भन्ने ठाउँमा पुग्ने भन्दा पनि हाम्रो आन्तरिक तयारीलाई हामीले तीव्रताका साथ नै लगेका छौँ। हिजो हामीले आन्तरिक तयारी गरेको कुरा नबुझेर कयौँ मान्छेहरू सरकार चाहिँ अब आफ्ना नागरिकहरू ल्याउन चाहँदैन कि भनेर पनि प्रचार गरे, तर जुन व्यवस्थाका साथ हामीले यहाँ ल्याएर राख्यौँ, आउने चीनबाट आएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि, WHO देखि सबै संस्थाहरू पनि यो अहिलेको हाम्रो तयारी चाहिँ सोचेभन्दा अझ माथिल्लो स्तरको पायौँ भनेर उहाँहरूले नै प्रतिक्रिया दिनुभएको छ। त्यसर्थ अहिले स्वास्थ्य मन्त्रालय वा यो सरकार चाहिँ कुरामा होइन काममा विश्वास गर्छ, तयारी आन्तरिक घनीभूत गर्छ र यसको कामबाट चाहिँ मान्छेहरू प्रभावित हुने गरी नै हामी गर्छौँ। किनभने लोकप्रियताका लागि विज्ञापनमा हामी विश्वास गर्दैनौँ, काममा विश्वास गर्छौँ।
विश्वमा नेपालीहरूको प्रभाव र पहुँच छ भन्छु, तर कतिपय नेपालीहरू अहिले त्रासमा छन्। विभिन्न देशमा यसको प्रभाव छ, प्रकोप छ कोरोना भाइरसको। अब नेपालमा तपाईँले ती सबै नेपालीलाई ल्याउन त सक्नुहुन्न, दक्षिण कोरियाबाट नेपालीलाई अब ल्याउनै पर्दैन, सरकारको त्यो निष्कर्ष हो।
ल्याउनु पर्दैन भनेको छुइनँ मैले। उहाँ त्यहाँ पनि उपचारका लागि कोसिसहरू भइराखेका छन्। अहिले चीनमा हिजोको रफ्तारभन्दा यो सङ्क्रमित रोगको स्तर चाहिँ एउटा सन्तुलित तहमा छ, तर दक्षिण कोरिया, इटली लगायतका मुलुकहरूमा चाहिँ यो हिजोको त्यो देशको मात्राभन्दा अलि बेसी बढेको छ। स्वाभाविक रूपमा दक्षिण कोरियामा 45,000 भन्दा बेसी नेपालीहरू त्यहाँ बस्नुभएको छ। पढ्नका लागि मात्र होइन, रोजगारीदेखि अरू विभिन्न व्यवसायहरूमा पनि संलग्न भएका नेपालीहरू त्यहाँ पर्याप्त मात्रामा हुनुहुन्छ।
यो सँगसँगै भोलि अरब राष्ट्रहरूमा पनि यो प्रवेश गर्यो भनेदेखि झन् त्यसले अर्को भयावह स्थिति ल्याउँछ। त्यसले गर्दा यो सबै पक्षहरूलाई राखेर रोग आउन नदिने कुराका लागि हामीले के कस्ता तयारीहरू
त्यसमा कुनै पनि नेपालीलाई अब विदेशमा बस्नेलाई पनि समस्या पर्दैन कोरोना भाइरसको सङ्क्रमणले।
पर्दैन भनेर ढुक्कले हिँड्ने भन्दा पनि सावधानी अपनाउने कुरा त्यहाँ गर्नु पर्यो।
सावधानी प्रभावकारी रूपमा अपनाइरहनु भएको छ तपाईँले?
अप्ठ्यारो पर्दा सङ्कटमा हुँदा राज्य सबै नेपालीहरूको अभिभावक हो भन्ने कुराको अनुभूति हुने खालको व्यवहार हामी गर्छौँ।
दक्षिण कोरियामा रहेका नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भानुभक्त ढकालजी?
अहिले सङ्क्रमणबाट नेपालीहरू चाहिँ प्रभावित भएको रिपोर्ट आएको छैन। चाइनामा पनि 75,000 भन्दा माथि चाइनिजहरूलाई सङ्क्रमित हुँदा पनि त्यहाँ बसेका नेपालीहरूलाई त्यो सङ्क्रमित भएन। त्यस्तै कोरियामा पनि बस्ने, खाने, सरसङ्गत गर्ने खालका कुरामा सावधानी अपनाउने कुरा नै अहिले प्राथमिक उपचारको कुरा हो। अब त्यो अझ भयावह भयो, राष्ट्रमा ल्याउनु पर्ने खालको कुरा भयो भने त्यसको बारेमा राज्य छ, राज्यले सोध्छ।
त्यसो इटालीमा पनि सङ्क्रमण भएका छैन नेपालीहरू कोरोना भाइरसबाट।
अहिलेसम्म मेरो रेकर्डमा नेपालीहरू योबाट पोजिटिभ रिपोर्ट देखिएको प्रमाणित भएको केस चाहिँ अहिलेसम्म आएको छ
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रैबाट असहयोग भएको हो, काम गर्नुको लागि अप्ठ्यारो पारिएको हो, तपाईँ पार्टीको नेताको नाताले बताउनुहोस् है।
होइन। यो एउटा यसमा के छ भने मैले विगतमा पनि भनेको छु र अहिले पनि म के दोहोर्याउन चाहन्छु भने लामो समय राजनैतिक अस्थिरताबाट गुज्रिएको हाम्रो मुलुक 3 महिना, 6 महिना, 9 महिना सरकारको सरदर आयु त्यो भएको ठाउँमा अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा जनताको जनादेश प्राप्त झन्डै 2/3 सरकार हुँदा अस्थिरतामा रमाउन चाहनेहरू, स्थिरता र विकास देख्न नचाहनेहरू, चाहे घरभित्रका हुन् चाहे घर बाहिरका हुन्, सबै उद्वेलित भएका छन्, छटपटी छ। र म यहाँलाई भनौँ कि यो क्रिया प्रतिक्रिया दिने सन्दर्भमा केपी ओलीको सरकार बनेको दिनदेखि नै संसदमा र बाहिर कसले आलोचना गर्यो, के विषयमा आलोचना गर्यो, सरकारको लोकप्रियता स्थापित हुँदाखेरि हामी कमजोर हुन्छौँ कि भन्ने मनोविज्ञान हाम्रो मुलुकमा, हाम्रो पार्टीमा पनि त्यो छ। केपी ओली कमजोर भएको कारणले यो होइन, केपी ओलीलाई हल्लाउन नसकिने भइयो भनेर यो राजनैतिक अस्थिरतामा रमाउन चाहने खालका विगतका परम्पराहरू अहिले चाहिँ त्यो ढङ्गले प्रकट हुन खोजेका मात्रै हुन्।
तपाईँलाई थाहा छ पार्टीभित्रैबाट प्रधानमन्त्रीको विरुद्धमा मोर्चाबन्दी सुरु भएको छ। सचिवालयको बैठकमा पनि प्रधानमन्त्रीलाई अल्पमत पारियो, केन्द्रीय समितिमा पनि त्यस्तै देखिया छ, स्थायी समितिमा पनि त्यस्तै किसिमको रणनीति बनाइएको छ। अब प्रधानमन्त्रीसँग आजको दिनमा चाहिँ विकल्पहरू के के छ भन्नु त? सरकार हाँक्नको लागि उहाँलाई असहयोग पार्टीले गर्यो भने प्रधानमन्त्रीले के गर्नुहुन्छ, कस्तो कदम चाल्नुहुन्छ, जनता जान्न चाहन्छ।
मलाई तपाईँले भने जस्तो लाग्दैन। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेसम्मको गणितमा अथवा अहिलेसम्मको पार्टीभित्रको उसमा उहाँ कमजोर हुनुभयो, मलाई त्यस्तो लाग्दैन। जहाँसम्म सार्वजनिक मिडियाहरूभन्दा व्यक्तिका मिडियाहरूको दुरुपयोग गरेर रमाउन चाहने प्रवृत्तिहरू, गैर जिम्मेवार तब्काहरू, केपी ओलीलाई गाली गरेपछि सन्तुष्ट मिल्ने व्यक्तिहरू र एउटा शपथ खाएर यो मुलुकमा अस्थिरता निम्त्याउनका निम्ति सबैभन्दा बेसी सम्माननीय प्रधानमन्त्रीमाथि आक्रमण गर्दा मात्रै देश कमजोर हुन्छ भन्ने ठानेर यो वा त्यो कोणबाट षड्यन्त्रमा संलग्न भएका व्यक्तिहरू बाहेक आम रूपमा पार्टी पङ्क्तिमा, पार्टी कमिटीमा, जनताको बीचमा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ सर्वाधिक लोकप्रिय हुनुहुन्छ, दह्रो हुनुहुन्छ र यही कारणले गर्दाखेरि चाहिँ अरू मान्छेहरू आत्तिएका छन् र त्यो छटपटी मात्रै बाहिर प्रकट भएको हो। मलाई लाग्छ यो कुराले कुनै पनि अर्थमा त्यसले कुनै प्रभाव पार्दैन।
तर पछिल्लो समय तपाईँले हेर्नु भएको छ नि त, सरकारमाथि त धेरै किसिमको छ नि प्रहारहरू भएको छ, आक्रमणहरू भएको छ र प्रधानमन्त्रीमाथि शीर्ष नेताहरू खनिनु भएको छ। सचिवालयको बैठकको निर्णय आयो वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य बनाउने, तर प्रधानमन्त्रीले भन्नुभयो सरकारले त्यो कुरा मान्दैन, स्वीकार्दैन र युवराज खतिवड़ालाई नै राष्ट्रिय सभाको सदस्य बनाउने र अर्थमन्त्री यथावत राख्ने। तपाईँ के भन्नुहुन्छ यसमा? पार्टी र सरकारको बिचमा द्वन्द्व त विवाद त बढ्यो नि भानुभक्त ढकालजी।
होइन, यसमा यस्तो छ, सम्माननीय प्रधानमन्त्रीज्यूले यो भन्नुभयो भनेर सडक अड्कल काट्नेहरू, पानी ज्योतिषीहरूले त यो जोखाना पनि हेरेका छन्। स्वयं प्रधानमन्त्रीज्यूले यो अभिव्यक्त दिनुभएको कुरा मैले सुनेको छुइनँ। मैले नसुनेको कुरा यही हो भनेर मैले दाबी गर्दिनँ। मात्रै भनाइ के हो भने सामान्यतया एउटा व्यक्ति आम निर्वाचनमा गएपछि जनताको जनादेशलाई मानेर 5 वर्ष उसले कुर्नुपर्छ। हाम्रो संविधानको व्यवस्था के हो भने ऊ 5 वर्षभित्र सरकारको नेतृत्व गर्ने होइन, मन्त्री हुनका लागि पनि त्यो योग्य छैन। हाम्रो संविधानको किटानी व्यवस्था हो। यसर्थ संविधानमा कानुनमा त्यो भएको किटानी व्यवस्था विपरीत उफ्रिएर रमाउन चाहने तत्त्वहरूप्रति मेरो भन्नु केही छैन। तर त्यो पछि उहाँलाई राष्ट्रिय सभामा जाने कुरो गर्दा कहिले सांसदहरूको क्षेत्रबाट राजीनामा गराउने कुरा, कहिले विभिन्न उपचुनावमा जाने कुराहरू पनि बामदेव चर्चामा नै रहिरहनुभयो। पछिल्लो समय भनेको चाहिँ राष्ट्रिय सभामा संविधान संशोधन गरेर जाने भन्ने एउटा लहरबाजी र एउटा प्रचार पनि बाहिर बजारमा आयो। र अस्ति राष्ट्रिय सभामा जाने भन्ने कुरो भएपछि सम्माननीय प्रधानमन्त्रीज्यू पार्टीको अध्यक्षले नै तपाईँ जाने भए जानुहोस् भनेर भन्दा 18 जना खाली भएको बेला उहाँलाई भन्दा उहाँले संविधान संशोधन नगरी नजाने भन्नुभयो। सचिवालय सदस्य हाम्रो पार्टीको प्रवक्ता नारायण काजीजी जाने भन्नुभयो, उहाँ त्यतिखेर इलेक्टेड भएर आउनुभयो। अब संविधान संशोधन नगरी त्यहाँ जान्न भन्ने अडानमा रहनुभएको हाम्रो पार्टीको उपाध्यक्ष, मेरो त आदरणीय नेता, सङ्गठन विभागको प्रमुख कमरेड बामदेव गौतमले अब हिजो एकाएक संविधान संशोधन नगरे पनि म जान्छु भनेर उहाँले भनेपछि बामदेव गौतमले राष्ट्रिय सभामा जाने भनेपछि पार्टीले सैद्धान्तिक रूपमा उहाँ राष्ट्रिय सभाको सदस्य संविधान संशोधन नगरी त्यहाँ म जान्छु भनेपछि जाने कुराका लागि सैद्धान्तिक स्वीकृति दियो। अब त्यो सैद्धान्तिक स्वीकृतिलाई बाहिर बजारमा
अहिले प्रधानमन्त्रीको असन्तुष्टि छ, प्रधानमन्त्रीले मान्नु भएन।
म भन्दैछु, प्रधानमन्त्रीले सिफारिस गर्ने कुरा यो पार्टीको लागि छुट्याइएको कोटाको कुरा छैन। 3 जना राष्ट्रपतिज्यूले मनोनित गर्ने कुरा भनेको विषय विज्ञहरूबाट सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने कुरा हो। पार्टीले निर्णय गरेर लाने सांसद भनेको पार्टीको आफ्ना कोटाबाट लाने कुरा हो। त्यसले गर्दा बामदेव कमरेड अस्तिको दिनसम्म म जान्न, म खान्न, म हुन्न भन्ने अडानबाट हिजोको सचिवालय बैठकपछि उहाँ आफ्नो निर्णयमा पुनर्विचार गर्नुभयो। संशोधन नगरे पनि म जान्छु भनेपछि अब जाने मार्ग प्रशस्त उहाँलाई भएको छ। अब पार्टीले 2 वर्षपछि लान्छ कि अथवा उहाँसँग मिल्ने कोटाको मान्छेलाई राजीनामा गराएर लान्छ कि, कुन विधि कुन प्रक्रिया कहिले उहाँलाई माननीय बनाउने भन्ने कुराको निष्कर्ष त्यो निर्णय पार्टीले गरेको छ भन्ने मलाई लाग्दैन। यति हो, बामदेव गौतम अब राष्ट्रिय सभामा जानका लागि उहाँले इच्छा जाहेर गर्नुभयो। अब महिनै महिना पछि फलानु माननीयलाई हटाएर त्यहाँ जानुहुन्छ कि बामदेव गौतम भन्ने आतङ्क र भयबाट निर्वाचित माननीयहरू पनि मुक्त हुने खालको एउटा परिस्थिति चाहिँ हिजोको निर्णयपछि भएको छ। यो एकदम सकारात्मक कुरा हो।
बामदेव गौतम राष्ट्रिय सभामा जानुहुन्छ तपाईँले भन्नुभयो, तर पार्टीले एउटा निर्णय गर्यो 1 वर्ष, 2 वर्ष, 6 महिना, 3 महिना जहिले पनि जान सक्नुहुन्छ,
सक्नुहुन्छ, अब बाटो खुल्ला भयो उहाँलाई।
बाटो खुला भयो। तर युवराज खतिवडाको ठाउँमा जाने होइन, बामदेव गौतम राष्ट्रपतिले मनोनित गर्ने होइन, जनता जान्न चाहन्छ।
होइन, अहिले सरकारमा मन्त्रीमण्डलमा जो मन्त्री हुनुहुन्छ, अहिलेको अर्थमन्त्रीलाई त उहाँ अर्थमन्त्री मात्र होइन, अहिले पछिल्लो विकसित स्थितिमा त उहाँ सरकारको सञ्चार मन्त्रालयको पनि जिम्मेवारी सम्हालिरहनु भएको छ। सरकारले त्यति भरोसा गरेको व्यक्तिमाथि किन एकदम निशाना लगाएर उहाँमाथि नै प्रहार गरेर उहाँलाई नै रोक्नका लागि यो पार्टीभित्रको गठजोड मात्रै छ वा स्थिरता र विकासका निम्ति अर्थ मन्त्रालयले गरेको नेतृत्वप्रति डाहा र छटपटीबाट बाहिर योजना बनेका अरू कसैको विषयवस्तु वकालत गर्नका लागि हाम्रो नेताहरू त लागिरहनु भएको छैन। एउटा प्रश्न अहिले नेपाली जनताको बीचमा छ। समयक्रममा यो प्रश्न गहिरिँदै जान्छ र यसले उत्तर लिएर आउँदाखेरि कति व्यक्तिहरू यो प्रक्रियामा, यो एउटा अभियानमा संलग्न छन् भन्ने कुरा पनि समयले त्यसको उत्तर खोज्छ। र त्यो उत्तर सँगसँगै अहिले तपाईँले उठाउनु भएको मेरो सम्माननीय प्रधानमन्त्रीजी कमजोर हुनुभयो कि भन्ने कुरा त्यतिखेर झन् तपाईँले झन् दह्रो दह्रो हुँदै गएको स्थितिमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि देख्न र भेट्न तपाईँले सक्नुहुन्छ।
तर पार्टीका शीर्ष नेता झलनाथ खनालको एउटा प्रतिक्रिया आएको छ, पार्टीले भनिसकेपछि तलमाथि नगरिकन एक शब्द पनि नबोलिकन प्रधानमन्त्री कार्यान्वयन गर्नुपर्छ र पार्टीले अब सरकार चलाउने हो भनेर उहाँले घोषणा गर्नुभएको छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यो उहाँले आफ्नो विगत सम्झिनु भएको थियो होला कि पार्टीले गरेको निर्णय कसरी उहाँ नेतृत्वमा रहनु भएको बेला, अध्यक्ष भएको बेला उहाँले कार्यान्वयन गर्नुभयो भन्ने कुरो आफ्नो झलझली सम्झेर अनुमान गर्नुभएको होला। त्यसरी अनुमानमा किन तिर हान्ने? तर यो विधि प्रक्रियामा मैले अघि तपाईँलाई भनिसकेँ, यो त्यही प्रक्रियाबाट जान्छ। र अहिले तत्काल मन्त्रीमण्डल
त्यसो भए तलमाथि हुँदैन त? बामदेव गौतम चाहिँ राष्ट्रिय सभाको सदस्य अहिले बन्न सक्नुहुन्न, युवराज खतिवड़ालाई नै निरन्तरता पाउनुहुन्छ, राष्ट्रपतिले उहाँलाई नै मनोनित गर्नुहुन्छ।
होइन, मैले अहिले होइन यस्तो प्रभावकारी भने पनि अप्रभावकारी भने पनि सत्य के हो भने मैले पनि त्यही सीमाभित्र रहेर बोल्नुपर्छ जुन सीमाभित्र मैले मेरो अधिकारको प्रयोग गर्छु।
तपाईँले पाएको सूचना
सरकारले व्यक्तिको सिफारिस गर्ने कुरा प्रधानमन्त्रीज्यूको त्यो विशेषाधिकार सरह नै भयो।
पार्टीको निर्देशन प्रधानमन्त्रीले मान्नुपर्छ भन्ने छैन।
सरकारले सिफारिस गरेर सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने भनेपछि यो संविधानभन्दा माथि अर्को कुन चिज आउँछ त्यहाँ? आन्तरिक छलफल दिने कुरा, राय परामर्श गर्ने कुरा, पार्टी छ, नेताहरू हुनुहुन्छ, अनुभवी व्यक्तिहरू हुनुहुन्छ, त्यसले
होइन, छलफल त भइरहेको छ नि त पार्टीभित्र पनि, होइन? माधव कुमार नेपालसँग प्रधानमन्त्रीले हिजो पनि छलफल गर्नुभयो, 90 मिनट कुराकानी गर्नुभयो, उहाँले विकल्पहरू पनि दिनुभयो, भन्नुभयो प्रधानमन्त्रीले अहिलेको अवस्थामा युवराज खतिवड़ालाई लिएर जानुपर्छ, वामदेव गौतमलाई म बनाउन सक्दिनँ,
भइरहेछ। म तपाईँलाई यति ऋषिजी, म तपाईँलाई यति ढुक्कका साथ भन्न सक्छु, खाली रहेका मन्त्रीमण्डलहरूमा व्यक्तिहरू आउने कुरा त सम्माननीय प्रधानमन्त्रीज्यूलाई उपयुक्त लागे होला। अहिले तत्काल मौजुदा मन्त्री परिषदमा रहेका मन्त्रीमण्डलहरू आज फेरिन्छ कि भोलि फेरिन्छ कि भनेर अस्थिरता मचाउन चाहने तत्त्वहरूले जे खेती गरेका छन् यो भ्रमको खेती हो, यो पानीको फोका जस्तो फुट्छ र यो 21 गतेपछि पनि यो सरकारले निरन्तरतै पाउँछ।
यो सफल हुँदैन। त्यसो भए युवराज खतिवडा सञ्चार मन्त्री, अर्थमन्त्री रहिरहनुहुन्छ, सरकारको प्रवक्ता रहिरहनुहुन्छ।
दुईटै रहनु होला नरहनु होला, तर अहिले पनि उहाँ मूलत अर्थमन्त्री हो। अर्थमन्त्रीको आवश्यकता राष्ट्रले अहिले उहाँको ठानेकै छ।
प्रधानमन्त्री भन्नुभएको छ 5 वर्षसम्म नै युवराज खतिवड़ालाई काम गर्न दिनुपर्छ।
5 वर्ष भनेर म किन किटानी गर्दिनँ भने कहिलेकाहीँ काबुभन्दा बाहिरको स्थिति आउँछ, कहिले मान्छे दुर्घटनामा पर्न सक्छ, कहिले विभिन्न खालका आरोह अवरोहहरूमा मान्छेका भूमिका बदलिन सक्छन्, तर आजको दिनमा यो बदलिँदैन।
तपाईँलाई थाहा छ तपाईँको पार्टीका शीर्ष नेताहरू प्रचण्ड, झलनाथ खनाल, वामदेव गौतम, माधव कुमार नेपाल सरकारको विपक्षमा हुनुहुन्छ। आजको दिनमा सचिवालयको बैठक पनि उहाँहरूको पर्फर्मेन्स तपाईँले हेर्नु भएको छ।
तपाईँले भनेका सबै मान्छे छैनन्, अहिले तपाईँले नाम लिनुभएका सबै मान्छे छैनन्।
सरकारमाथि चाहिँ कसरी जाइ लाग्ने भनेर नेताहरूले रणनीति बनाइसके। केपी शर्मा ओलीलाई जसरी हुन्छ प्रधानमन्त्रीबाट विस्थापित गर्ने वामदेव गौतमको, माधव कुमार नेपालको, झलनाथ खनालको र प्रचण्डको रणनीति होइन।
तपाईँलाई मैले यति भनौँ, यो पार्टीलाई यहाँसम्म ल्याउने कुराका लागि संवैधानिक रूपले सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने कुराको अगुवाई गर्ने कुराका लागि, विभाजित भएको नेकपालाई एकताबद्ध बनाउनका लागि र जनताको ताजा जनादेशको माध्यमबाट झन्डै 2/3 बहुमत प्राप्त गर्ने कुराको मूलत नेतृत्व त्यसको फर्स्ट म्यानको हिसाबले अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा भएको हो। यसको अर्थ हिजो माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डको पनि योगदान छ, माधव नेपाल लगायतका नेताहरूको पनि योगदान छ, तर पार्टीको अध्यक्षको हैसियतले भन्दा, पहिलो पार्टीको हिसाबले भन्दा पहिलो श्रेय कमरेड केपी शर्मा ओलीलाई नै छ भने जनताको जनादेशका आधारमा जसले बहुमत प्राप्त गरेको छ अनि 6-6 महिनामा प्रधानमन्त्री खान पाइन्थ्यो, यो अस्थिरता भए भनेर कुनै मेरो पार्टीको नेताले सपना देख्छ भने त्यसको त्यो सपना पुरा हुन्छ कि हुँदैन भन्ने कुरासँग जनताको स्थायित्व र विकाससँग खासै सम्बन्ध राख्दैन। र यदि यो खालको प्रवृत्तिमा तपाईँले अहिले जे आशंका गर्नुभएको छ, यो सरकारको विरुद्ध जसरी आफ्ना उद्देश्य पुरा नहुने कतिपय व्यापारीहरू, कतिपय व्यवसायीहरू, कतिपय कम्युनिस्ट पार्टीको सरकारको हित नचाहने तत्त्वहरूले बनाएको षड्यन्त्रको ओकालत गरेर त्यसको वारिसनामा बोकेर त्यसको ओकालत गर्दै मेरो कुनै नेता हिँड्छ भने जनताको बीचमा त्यसले पनि भोलि जवाफ दिनुपर्छ र यो जनताको म्यान्डेट प्राप्त सरकारलाई त्यसले कुनै कमजोर बनाउँदैन। उसको अनुहार जनताको बीचमा देखाउँदा त्यही व्यक्ति नै विस्थापित हुन्छ।
त्यसमा 5 वर्षको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको म्यान्डेट पाउनु भएको छ, त्यसमा तलमाथि गर्नुहुन्न भन्ने पक्षमा तपाईँ हुनुहुन्छ आज।
हो,
तर पार्टीभित्र त उहाँलाई हटाउनुपर्छ भनेर त गृह कार्य सुरु भइसकेको छ। नेताहरूले त योजनाहरू बाहिर ल्याइसकेका छन्, रणनीतिहरू बनाइसकेका छन्।
तपाईलाई मैले यति भनौँ, जनादेश प्राप्त पार्टीको प्रधानमन्त्रीको हैसियतमा उहाँले यो जनादेश प्राप्त गर्नुभएको छ। किनभने एउटै चुनावी घोषणापत्रको आधारमा हामीले चुनाव लडेर यहाँ आएका छौँ। त्यसले गर्दा दुईजना चारजना मान्छेलाई कसले चित्त बुझ्छ कि बुझ्दैन भन्ने कुराले सत्ताको भविष्य निर्धारण हुँदैन। र यदि जो कसैले यसलाई परिवर्तन गर्न सक्छु कि भन्ने दुष्प्रयत्न गरेको छ भने त्यो जो अभियान र षड्यन्त्रमा संलग्न भएका व्यक्तिहरू हुन्, आफूले बनाएको षड्यन्त्रको नदीले तिनीहरूलाई बगाएर लान्छ। यो कुरा तिनीहरूले हेक्का राखे हुन्छ।
त्यसमा कसैले पनि पार्टी फुटाउन सक्दैनन्, सरकार ढाल्न सक्दैनन्,
सक्दैन, सक्दैन।
प्रचण्ड माधव कुमार नेपाल मिल्दा पनि सक्दैनन्।
तपाईले नाम लिनुभएका व्यक्तिहरू नै त्यही कार्यमा संलग्न हुनुहुन्छ भन्ने कुरामा नै म विश्वास गर्दिनँ र
यदि उहाँहरू संलग्न हुनुभयो, सरकार ढाल्न लाग्नुभयो भने प्रचण्ड र माधव कुमार नेपाल मिलेर
त्यस्तो त्यो हुनै सक्दैन। किन भन्दा यो पार्टी होइन, यो पार्टीलाई यहाँसम्म ल्याउनका लागि 18 दिनहरूमा जसले नेतृत्व गरेको छ, हेर्दा हेर्दै घरमा चियानघारी बनाउनका लागि नेताहरूले त्यो खालको कुबुद्धिमा लाग्नुहुन्छ।
राजनीतिमा असम्भव कुरा त छैन भानुभक्त ढकालजी।
हामीभन्दा पाको, हामीभन्दा अनुभवी नेताहरू त्यो दुष्चक्रमा फस्नुहुन्छ र गलत कामको नेतृत्व गर्नुहुन्छ भन्ने कुरो त ऋषिजी म 1% होइन 0.11% पनि विश्वास गर्दिनँ।
अविश्वासको प्रस्ताव ल्याएर भए पनि प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने मुद्दो सुरु भएको छ नि।
सुतेका बेला, कल्पना गरेको बेला मान्छेहरूले के सपना देख्छ त्यो एउटा कुरा हो, तर सबै मान्छेका सपना यथार्थतामा परिणत हुँदैन।
संसदीय दलमा पनि प्रधानमन्त्री बहुमत हुनुहुन्छ आजको दिनमा।
यसमा के कुनै शङ्का छ?
अहिलेको अवस्थाको कुरा गर्ने हो भने त, अङ्कगणितमा जाने हो भने त अल्पमत हुनुहुन्छ अरे प्रधानमन्त्री।
तपाईले जुन मेरो नेताहरूको नाम लिइरहनु भएको छ, यस्तो घृणित कार्यमा त्यतिको पवित्र नाम तपाईले लिएका व्यक्तिहरू संलग्न हुनुहुन्छ भन्ने कुरामा म विश्वासै गर्दिनँ भनिरहेको छु।
होइन, तपाईँले विश्वास गर्नु भएन, तर जनताले प्रश्न त गरेका छन्। अब केपी शर्मा ओलीको सरकारमाथि जसरी आक्रमण भएको छ नि, यो कहाँबाट भइरहेको छ त? पार्टीभित्रबाट भएको छैन।
नबुझेर भ्रममा परेर अरूका उक्साहटमा लागेर कतिपय कोणबाट यस्ता कुरा उठे पनि यी विगतमा थिए, अब यी दोहोरिँदैनन्। किनभने अब सधैँभरि सरकार नेतृत्व चाहिँ सहेर बस्ने खालको मुडमा भन्दा पनि जनताको बीचमा आफ्नो पोजिसन, आफ्नो क्लियरिटी दिएर हामी जान्छौँ। र यो सरकारलाई बदल्ने भनेको चाहिँ केवल त्यही एउटा शक्तिसँग मात्रै त्यसको म्यान्डेट छ, त्यो भनेको आम जनता हो।
त्यसमा तपाईँहरू भविष्यमा निर्वाचनमा जान सक्नुहुन्छ? मध्यावधि निर्वाचनमा जानको लागि प्रधानमन्त्री तयार भन्नुभएको हो?
5 वर्षपछि आवधिक निर्वाचनमा ढुक्कसँग जाने हो र त्यतिखेर 2/3 ल्याउने हो।
होइन, यदि पार्टीले असहयोग गर्यो, पार्टीभित्रैबाट उहाँलाई असहयोग भयो भने प्रधानमन्त्रीले संसद विघटन गरेर मध्यावधि निर्वाचन जान सक्नुहुन्छ सक्नुहुन्न?
जसले यो सरकारको असहयोग गर्छ, ऋषिजी म तपाईँलाई यति कुरा भनिदिन्छु, जसले यो सरकारको विपक्षमा जनताको 2/3 भट्टिकको विरुद्धमा अरू मान्छेको उक्साहटमा लागेर यो सरकारको विरुद्धमा गतिविधि गर्छ, त्यो मान्छे आफ्नो मतदाता भएको जिल्लामा जान सक्दैन। यति यसले के भनौँ भनेर तपाईँलाई हेक्का रहोस् र सबै जनताको बीचमा यो कार्यक्रम पनि पुग्छ। जे म्यान्डेट लिएर मान्छे आएको छ त्यसको विरुद्ध अरू षड्यन्त्रकारीहरूको घोडा बनेर त्यसलाई बोकेर हिँड्ने व्यक्ति फेरि जनताको बीचमा गएर त्योदेखि त्राई त्राई डराउनु पर्ने खालको काम अहिलेको सरकारले जति लोकप्रिय काम गरेको छ, जनताको मन जित्ने काम गरेको छ, जनतामा हिजो जे कसम खाएर आएको छ त्यसको विपरीत अरू मान्छेको लही लहीमा लागेर आफ्नो सरकारको विरुद्ध गतिविधि गरेर अनि हाकाहाकी समाजमा जान सक्छ त्यो मान्छे? मलाई लाग्छ त्यो सक्दैन।
तपाईँलाई विश्वास छैन।
छैन,
त्यसो भए पार्टीभित्रबाट सरकारलाई खतरा छैन। सिधा प्रश्न सिधा उत्तर दिनुहोस् मन्त्रीज्यू।
छैन, छैन।
सरकार मध्यावधिमा जाँदैन, प्रधानमन्त्रीले संसद विघटन गर्नुहुन्न।
अहिले किन जानु?
होइन, अहिलेको अवस्थाको कुरा गरेको मैले, तपाईँले भन्नुभयो अङ्कगणितमा सरकार बलियो छ भन्नुभयो।
बलियो छ यो
यदि पार्टीभित्रैबाट उहाँलाई हटाउनको लागि अविश्वासको प्रस्ताव आयो भने के हुन्छ?
सरकारलाई हटाउन सक्ने तागत सिर्फ सार्वभौम नेपाली जनतालाई छ। त्यो आवधिक प्रक्रियापछि जनताले त्यो म्यान्डेट प्राप्त गर्छन्। अहिले त्यही जनताको म्यान्डेटको आधारमा हामीले सरकारको नेतृत्व गरेका छौँ। 2 वर्ष बित्यो, अब 3 वर्ष छ।
त्यसो भए 3 वर्षपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले नै हटाउन सक्छ, पार्टीले अहिले चाहेर उहाँलाई हटाउन सक्दैन।
पार्टीले कसरी चाहन्छ? पार्टी भनेको लहरमा 2-4 जनालाई जे लाग्छ त्यही पार्टी हो।
पार्टी भनेको एउटा विचार हो। त्यो विचारका आधारमा हामीले प्रतिबद्धता जाहेर गरेर जनताले दिएको मत हो, जनादेश हो, त्यसलाई उल्लङ्घन गर्ने गरी पार्टीले यो भन्यो त्यो कसरी भन्छ पार्टीले?
कसरी आक्रमण भइरहेछ प्रधानमन्त्रीमाथि तपाईँलाई थाहा छैन पछिल्लो समय जताततैबाट?
तपाईलाई एउटा कुरा भनिदिउँ, जो बलियो कुरा गरेर बस्न पनि त्यसैका बारेमा मजा आउँछ। त्यसले गर्दा आज दरबारमा बस्ने हुन् कि घरबारमा बस्ने हुन्, देशमा बस्ने हुन् कि बाहिर बस्ने हुन्, नेपालको चर्चा, नेपालको विकास र समृद्धिको कुरा गर्दा बिना केपी ओलीको नाम ती मान्छेले अरू कसको उदाहरण दिनु, कसको कुरा गर्नु? अरू मान्छेको कुरा गरेर त तिनीहरूलाई खाएको पनि पत्दैन। त्यसले गर्दा प्रधानमन्त्रीकै बारेमा कुरा गर्छन्, त्यो सकारात्मक कुरा हो।
तर भ्रष्टाचारको कुरा आउँदाखेरि प्रधानमन्त्रीको नाम जोड्छन् मान्छेहरू। यति समयमा प्रधानमन्त्रीको संलग्नता छ, लगानी छ, संरक्षण छ भनेर भन्छन् बाहिर पनि।
नाम यस अर्थमा जोड्छन्, विगतमा बस्ने प्रधानमन्त्रीज्यूहरूले यो वा त्यो कोणबाट गर्नुभएका कमीलाई पछिल्लो प्रधानमन्त्रीले पनि हाम्रा जस्तै गरेको होला भन्ने बुझाइले आलोचना गर्छन्। तर स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न र भ्रष्टाचारीहरूमाथि कुनै खालको सफ्टनेस सम्माननीय प्रधानमन्त्रीज्यूको छैन। हरेक
यति समयमा प्रधानमन्त्रीको लगानी छैन, संरक्षण छ भनेर भन्छन् बाहिर मान्छेहरूले। बाबुराम भट्टराईले भन्नुभयो सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गरौँ भनेर।
भन्नुभयो, मैले पनि सुने, क्याबिनेटमा हुँदा के गर्नुभयो त्यो निर्णयको बारेमा एउटा के विषय उहाँले उठाउनु भएको थियो, कति छटपटी भएको रहेछ, त्यति प्रष्टीकरण दिनु पर्यो उहाँले। ठिकै छ नि त, उहाँले उठाएका विषयहरूमा छानबिन गर्ने खालको कुरामा पनि अब त्यही उहाँ क्याबिनेटमा उहाँले नेतृत्व गरेको बेला भएको जग्गा सार्वजनिक गर्छु भनेर प्रधानमन्त्रीज्यूले संसदमा बोलेकाले हिजो त्यही कुरा बोल्नु भएन। यस्तै यस्तै विषयबाट तानिँदै आउने न हुन् विषयहरू। हरेक विषयमा स्वच्छता, इमान्दारिता, पारदर्शिता योका साथ सरकारले काम गर्छ। आफ्नो पार्टीको परोस्, अर्काको पार्टीको परोस्, सत्तामा ठुलो पदमा बसेको होस्, सानो पदमा बसेको होस्। हिजो एक समय थियो ठुलालाई चैन सानालाई ऐन, अहिले त उल्टिए जस्तो भएको छ। ठुलालाई ऐन छ अहिले, सानालाई चैन छ अहिले। त्यसले गर्दा समयमा आएको यो परिवर्तनलाई आत्मसात गर्न नसकेर पनि मान्छेहरू प्रधानमन्त्रीतिर गाली गरियो भने, प्रधानमन्त्री नै त्यसमा संलग्न छ कि जस्तो गरियो भने हाम्रा बारेमा खोजी नीति र अध्ययन नगरोस् भन्ने मनसायले पनि कतिपय विषयहरू उठेका छन्। यसमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुनै छैन।
प्रधानमन्त्रीको एउटा भिजन छ आर्थिक क्रान्ति सम्पन्न नेपाल बनाउने, यसमा बाधा पार्टीले,
समृद्ध नेपाल, सुखी नेपाली।
तर त्यसमा पार्टीभित्रबाट बाधा अडचन आयो भनेर तपाईँले भन्नुभयो। समस्याहरू त आएको छ, जटिलताहरू त आएको छ नि, त्यो कुरा तपाईँ स्वीकार्नुपर्छ नि आज जनतालाई। पूर्ण रूपमा पार्टीको सहयोग छ प्रधानमन्त्रीलाई, शीर्ष नेताहरूको सहयोग छ।
पार्टीभित्रका सबै नेताहरूलाई एकरूपताका साथ बुझाउने कुरामा र बुझ्ने कुरामा समस्या रह्यो,
त्यो समस्याको समाधान भएन भने सङ्कटमा जाँदैन नेपाल कम्युनिस्ट पार्टी।
जाँदैन। जनता जसका पार्टी भनेको सुन्नुहोस्, पार्टीको गठन, पुनर्गठन, विकास, समृद्धि भनेको विचारले गर्छ, नेतृत्वको स्थिरताले, विकासले गर्छ, नेताप्रतिको भरोसाले गर्छ।
बवन्डर त सुरु भएको छ नि त पार्टीभित्रबाट।
त्यसले गर्दा दुईजना मान्छेलाई के लाग्यो भनेर पार्टी बनिहाल्ने, दुईजना मान्छेलाई चित्त बुझेन भन्दैमा पार्टी सकिने भन्ने हुँदैन।
त्यसो सरकार र पार्टीको बिचमा तीव्र मतभेद छैन
पार्टी र सरकारको बीचमा त्यस्तो मतभेद पनि छैन, किनभने पार्टीको नेतृत्व र सरकारको नेतृत्व गर्ने मूल नेता नै एउटै हुनुहुन्छ भनेपछि त्यसमा समायोजन छँदैछ।
होइन?
तर पार्टी होइन, प्रधानमन्त्रीज्यूलाई व्यक्तिगत हिसाबको सहयोग भन्दा पनि पार्टी सरकारमा भएको कुरामा त सहयोगै छ त उहाँको।
पार्टी अध्यक्ष प्रचण्ड पनि हुनुहुन्छ त, उहाँले सहयोग गर्नु भएको छ प्रधानमन्त्रीलाई।
के विरोध गर्नुभएको छ र अहिले सार्वजनिक?
सरकारको आलोचना गरिरहनु भएको छ, शीर्ष नेताले भन्नुभएको छ राम्रो काम गरेन।
एउटा सरदर तपाईँ हामीले बुझ्ने कुरा के हो भने गतिलो काम गर्न सकिएन भने अर्को मान्छे मभन्दा धेरै माथि नपुगोस् भन्ने मनोवृत्तिले पनि थोर बहुत काम गरेको छ। किन भन्दा प्रधानमन्त्री भएकाहरू त हाम्रो पार्टीमा धेरै हुनुहुन्छ, आफ्नो पालामा जति गरियो त्यसले उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न। अहिले गरेको सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारले जनतामा विश्वास जगाएको छ, लोकप्रियता बढाएको छ। I'm with KP Oli भनेर मान्छेहरूले चाहिँ साथ दिइराखेका छन्। अझै माथि पुग्यो भने हामी अलि होचा हुन्छ कि भन्ने भयले पनि हाम्रो नेतृत्वलाई घचघचाएको छ। तर यसको अर्थ सरकारको डेडली एग्नेस्टमा जाने, सरकारलाई कमजोर बनाऊ, यो कमजोर भयो भने त केपी ओली मात्रै होइन नि, स्वयं ती जसले आलोचना गर्छन्, जो षड्यन्त्रमा लाग्छन्, तिनीहरूको चाहिँ भविष्य उज्यालो हुन्छ र यो पार्टी बिग्रियो भने त्यो कुरो बुझ्नु भएको छैन हाम्रो लिडरहरूले। त्यसले गर्दा अरूले अलिकति उक्साउने खालको कुरामा आफू भए हुन्थ्यो भन्ने लाग्ने कुरा, कतिपय मानवीय पक्षका कुरा छन्। तर मोटो रूपमा भन्नुहुन्छ भने त्यो दाम्लो चुँडा र त्यति परसम्म पार्टीलाई दुर्घटनामा पुर्याउने, पार्टीलाई बोकेर मलामी जाने, त्यहाँदेखि उत्सव मनाउने भन्ने खालको त्यो खालको चिन्तन नेकपाको नेतृत्वमा छैन, त्यो हुँदैन।
त्यसो गोकुल बास्कोटा प्रकरणमा सरकार कहाँ चुक्यो?
सरकार कहाँ चुको भनेर ऋषि जतिको यतिको वरिष्ठ पत्रकार, अनुभवी पत्रकारले पनि चुक्यो होइन। यहाँ मलाई अहिले चुकाउनका लागि यो प्रश्न गरेको। प्रश्न उठ्ने बित्तिकै, जतिखेर प्रश्न उठेर यहाँ सार्वजनिक भयो, उहाँ हुनुहुन्थ्यो कञ्चनपुरमा, आउने बित्तिकै उहाँले राजीनामा दिएर सत्य तथ्य छानबिनका लागि मार्ग प्रशस्त गरिदिनु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिएर सहयोग गर्ने भन्नुभयो, राजीनामा दिनुभयो। अनि यो चुको सरकार, हरेक सरकारको बारेमा उठेका अग्नि परीक्षामा सफलतापूर्वक जाँच दिएर उत्तीर्ण गर्न सक्ने योग्यताको टिम भएको मन्त्रीमण्डलको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। हरेक ठाउँबाट उठेका प्रश्नको जवाब कहाँ गएर अग्नि परीक्षा दिनुपर्छ?
तर तपाईँलाई थाहा छ गोकुल बास्कोटा प्रकरणमा सरकारको पनि कमी कमजोरी देखियो, प्रधानमन्त्रीले पनि संसदमा गएर बोल्नुपर्छ, प्रधानमन्त्रीको पनि यसमा संलग्नता छ र 70 करोड घुस काण्ड अथवा कमिसन काण्डमा चाहिँ गोकुलजीलाई फसाइयो कि सरकारको निष्कर्ष के हो?
होइन, अब यो छानबिन गर्ने सत्य तथ्य बाहिर आउने खालको कुरा त छँदैछ। यो अहिले जे कुरा भनिएको छ, अहिले त्यो विषयमा डिलिङ गर्ने जुन कम्पनी भनिएको छ त्योसँग सरकारको कुनै कारोबारै छैन। अहिले त्यो विषयसँग सम्बन्धित विषयमा हामी G2G सम्बन्धित भएर जर्मन र फ्रान्ससँग हामी कुरा गरिरहेका छौँ। यो स्विस कम्पनीको एजेन्ट हुँ भनेर उहाँले भन्नुभएको छ। स्विस दूतावासले वक्तव्य दिएर हाम्रो सरकारसँग, मन्त्रालयसँग कुनै कुरो पनि भएको छैन, हाम्रो एजेन्ट यसमा कोही हामीले नियुक्ति गरेका छैनौँ भनेर उसले भनेको छ। तर अहिले नै हामी धेरै यो विषयमा किन बोल्दैनौँ भन्दा छानबिनको दायराका लागि सजिलो बनाउन जब मन्त्रीले राजीनामा दिनुभएको छ भने त्यसमा संलग्न भएका सरोकारितवाला संस्थाहरूले सत्य तथ्य जनताको बीचमा ल्याउन्, त्यो हाम्रा लागि मान्य छ।
सञ्चार मन्त्री राजीनामा दिनुभयो,
सञ्चार मन्त्री सरकारको प्रवक्ताले पदबाट राजीनामा दिनुभयो।
तर प्रधानमन्त्रीको विश्वासिलो र विश्वासपात्रको बहिर्गमन भयो नि त सरकारबाट, अप्ठ्यारो त पर्यो नि प्रधानमन्त्रीलाई।
म तपाईँलाई एउटा स्मरण गरौँ। भ्रष्टाचारमा बात लागेर जेल बसेर मान्छे निस्किँदा सयौं केजीका फुलका माला लिएर पार्टीका झन्डा ब्यानरसहित अगाडि पछि जुलुस लगाएर भ्रष्टाचारीको आजादी र उन्मुक्तिका लागि गीत गाउनेहरू आज प्रश्न उठ्दा राजीनामा दिएर त्यसको प्रमाणित गर्न चुनौती दिनेहरूलाई ती भ्रष्टाचारी भन्दा पनि तलको कोटीको अपराध हो कि भन्ने हिसाबले जुन प्रचार गर्न खोजिँदैछ, यो गलत कुरा हो, यो क्षणिक कुरा हो।
त्यसो गोकुलजी निर्दोष हो भन्ने तपाईँको भनाइ हो, त्यसमा उहाँको संलग्नता छैन त्यो प्रकरणमा।
जनताले यो कुरो बुझ्छन्। छैन नै भनेर अहिले मैले लाइसेन्स दिँदा सरकारकै मन्त्रीले यो भन्यो भन्ने होला, सम्बन्धित निकायले यसको बारेमा चाहिँ छानबिन गर्छ, जनताको बीचमा त्यो ल्याउँछ। त्यो ल्याएपछि बोल्नु चाहिँ सरकारको हिसाबले पनि राम्रो हुन्छ।
अब संविधान संशोधन गरेर वामदेवजीलाई देशको प्रधानमन्त्री बनाउने सम्भावना छैन।
व्यक्तिका लागि संविधान संशोधन योभन्दा मजाकको विषय के होला? यस्तो
तर मजाको विषय त कम्युनिस्ट पार्टीभित्र भयो नि भानुभक्त ढकालजी।
मजाकको विषय पनि कम्युनिस्ट पार्टीले नेतृत्व गर्छ।
माधवमा नेपालको नेतृत्वमा कार्यदल बनेको होइन संविधान संशोधन गर्ने भनेर, त्यो कुरा तपाईँलाई थाहा छैन भानुभक्तजी?
खै हामीले त थाहा पाइएन।
संविधान संशोधन कार्यदल बन्यो, सुभाष चन्द्र नेमाङ, खिमलाल देवकोटा रहेर।
खै पत्र पत्रिकाहरूमा त यो बनेको कुरा भन्ने आयो, तर अब हामी त पार्टीको आधिकारिक कुरा बुझ्ने मान्छे हो, त्यो निर्णय भएको छैन भनेर पार्टीको महासचिवले नै वक्तव्य दिनुभयो, अन्तर्वार्ता दिनुभयो। बनेको भएको भएदेखि त अलिकति आउँथ्यो होला, हिजोदेखि खोइ त्यो छैन अरे भन्ने सुन्छु म पनि।
होइन, हिजो त खारेज भयो, सचिवालयको बैठकले खारेज गर्यो, तर तपाईँको पार्टीको महासचिव विष्णु पौडेलले त के भन्नु भन्दाखेरि बामदेव गौतम नै आधिकारिक सिफारिस हो पार्टीको राष्ट्रिय सभाको सदस्यको लागि।
9 जना सचिवालयमध्ये 8 जना भए। अस्ति नै भनेको भए चुनावबाटै आइहाल्नुहुन्थ्यो, अस्ति उहाँ आउन चाहनु भएन। हिजोबाट बल्ल उहाँले राष्ट्रिय सभाको सदस्य हुने इच्छा जाहेर गर्नुभयो। उहाँको इच्छालाई पार्टीले अब बामदेव गौतम राष्ट्रिय सभामा जानका लागि मार्ग प्रशस्त गरिदिने निर्णय गर्यो पार्टीले।
त्यसमा संविधान संशोधन हुँदैन अब उहाँलाई प्रधानमन्त्री बनाउनको लागि। ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर।
व्यक्तिको लागि पनि काहीँ संविधान संशोधन हुन्छ। अनेक मुद्दा उठेका छन्, यी सबै मुद्दाहरूको बारेमा समयक्रममा एउटा आम चुनाव पर्खिनु न, यो बल्ल बनेको संविधान अलिकति काम गरौँ, के के कमी कमजोरीहरू छन् समग्रतामा पो हेर्नुपर्छ त। कुन व्यक्तिलाई के पद खुवाउने कि नखुवाउने भनेर संविधान संशोधन आज गाई जात्रा हो र
तर त्यस्तै गाई जात्रा कम्युनिस्ट पार्टीभित्र देखिन थाल्यो।
देखिँदैन। त्यो
बामदेव गौतमले सरकारमाथि सङ्कट निम्त्याउनु भएको हो।
सङ्कट निम्त्याउनु भएको पनि होइन, सरकारमा आफू जाने कुराको अभिव्यक्ति त तीव्र ढङ्गले उहाँले दिनुभएको छ। जनताले म्यान्डेट दिएनन्, संविधानले 5 वर्ष उहाँ आएर पनि नेतृत्व गर्नै पाउनुहुन्न, मन्त्री हुनै पाउनुहुन्न भने कसरी नेतृत्व गर्नुहुन्छ?
त्यसमा बामदेव गौतम सरकारमा आएर उप प्रधानमन्त्री गृहमन्त्री बन्न सक्नुहुन्न,
संविधान हजुरले पढ्नु भएको छैन र जनताले पनि त्यही संविधान, जनता घर घरमा गएको छैन, सिंहदरबारमा मात्रै राखेको छ र संविधान।
मैले पढेको छु।
सबैले सचेत नेपाली नागरिकहरूले पढ्नु भएकै छ।
त्यसमा राष्ट्रिय सभामा किन जाँदै हुनुहुन्छ त बामदेव गौतम सरकारमा जान नपाउने हो भने?
सांसद भएर जानुहुन्छ त्यहाँ, पार्टीको नेता हो। 9 जना सचिवालयमा आफू मात्रै बाहिर परियो, अलि अस्तिसम्म त नारायण काजीजी पनि हुनुहुन्थ्यो साथी, एक्लै भइयो भनेर अलि विरह लाग्यो होला, त्यही विरह समाप्त गर्नका लागि जाने मनसाय राख्नुभयो।
बामदेव गौतमबाट सरकारलाई खतरा छैन,
छैन। बामदेव गौतम जस्तो भरोसा योग्य नेताबाट कहीँ खतरा हुन्छ?
उहाँले त प्रधानमन्त्री असहयोग गर्नुभएको छ नि पछिल्लो समय।
अहिले मान्छेलाई के लागेको छ भने बामदेव गौतमले असहयोग गर्यो भन्ने हुन्छ, भोलि सरकारलाई अप्ठ्यारो पर्यो भनेपछि सबैभन्दा सरकारलाई काँधमा हालेर बोक्ने मान्छे बामदेव गौतम हुनुहुन्छ, हेरिरहनु होला।
केपी शर्मा ओलीलाई सहयोग गर्न सक्नुहुन्छ बामदेव गौतमले भविष्यमा?
अहिलेसम्म टिम एउटै हो, एउटै अभियानबाट आउनुभएको छ,
तर उहाँ त अहिले प्रचण्डको टिममा हुनुहुन्छ।
दिनै पछि एउटै पार्टी छ त, यो ऊ भन्ने कुराको के र सात सिमाना छ र अहिले? हिजो पो भिन्न भिन्नै पार्टी हुँदाखेरि सात सिमाना थियो।
होइन, पार्टी एउटै भए पनि मन त मिलाएको छैन नेताहरूको। भानुभक्तजी,
मन यस्तो हुन्छ, सुखका बेला मन मिल्नेहरू एकातिर कहिलेकाहीँ हुन्छन्, दुःखका बेला मन मिल्नेहरू एकातिर हुन्छन्। पार्टीलाई दुःख पर्यो भनेदेखि पार्टीभित्रका मान्छेहरू भिन्नै ठाउँमा पुग्छन्, त्यतिखेर भनेको राजनैतिक ढङ्गले नै परिस्थितिको निर्माण हुन्छ।
Thank you so much भानुभक्तजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
Thank you Rishi, नमस्कार।
हस्, नमस्कार।